हाम्रो संसदमा एउटा रोचक परम्परा छ, त्यो हो समर्थन जनाउँदा ताली बजाउनुको सट्टा टेबल बजाउने। धेरैलाई लाग्न सक्छ, किन ताली बजाउन पाइँदैन? यसको कारण संसदको मर्यादा, अनुशासन र औपचारिकता हो। ताली बजाउँदा आवाज लामो र भावनात्मक हुन सक्छ, जसले बैठकलाई अव्यवस्थित बनाउन सक्छ। त्यसको सट्टा टेबल बजाउनु छोटो, संयमित र व्यवस्थित समर्थनको सङ्केत मानिन्छ। यो परम्परा विश्वका धेरै संसदीय अभ्यासबाट आएको हो। विशेष गरी ब्रिटिस पार्लियामेन्टबाट प्रभावित छ यो परम्परा। त्यहाँ "हियर हियर" भन्ने र डेस्क ठोक्ने अभ्यासले यस्तो संस्कार विकास गरेको हो। तर हिजोको संसद बैठकमा एउटा नयाँ बहस सुरु भएको छ। हर्कराज राई, श्रम संस्कृति पार्टीका अध्यक्षले संसदमा टेबल होइन, ताली बजाउने अभ्यास सुरु गर्न प्रस्ताव गर्नुभयो।
एकचोटि म फेरि अर्को अनुरोध के गर्न चाहन्छु भने आउँदो दिनमा हामीले ताली ठोक्दा कस्तो हुन्छ होला, होइन? खालि हामीले टेबल कुर्सी ठोकेर, टेबल कुर्सीमाथि चढेर यो पनि अलिकति राम्रो देखिएको छैन। त्यसो भएको कारणले हामीले आफूलाई मन लाग्दाखेरि दुई हात हाम्रो छ, त्यो दुई हात बजाएर ताली ठोक्यौँ भने कति राम्रो हुन्थ्यो।
अब प्रश्न उठ्छ, हामी परम्परालाई जोगाउने कि नयाँ अभ्यासतर्फ अघि बढ्ने? एकातिर टेबल बजाउने अभ्यासले अनुशासन र मर्यादा कायम राख्छ, अर्कोतिर ताली बजाउने प्रस्तावले खुलापन र अभिव्यक्तिको स्वतन्त्रता झल्काउँछ। अन्तत यो बहस केवल ताली र टेबलको होइन, यो संसद कति परम्परागत रहने कि कति आधुनिक बन्ने भन्ने प्रश्न पनि हो।